ल फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। यो चाहिँ पार्ट 2 हो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको, र यो चाहिँ पार्टमा एमसिक्यू थोरै बहुत गरौँ हैन, र त्यसपछि पार्ट 3 आउँछ, अनि त्यसपछि हाम्रो अब कहानी इन्ड हुन्छ। ल यहाँ हेर, मेटल are characterized by है, मेटल are characterized by, मेटलको characteristic कुन कुन हो यो भनिरहेको छ है। ल हेर त यहाँ क्वेसनमा मैले डाइरेक्ट स्टार्ट गरिदिएँ, यहाँ हेर, तर पनि केही छैन, सबै बुझ्छौँ, हरेक क्वेसन बुझ्छौँ, यहाँ थ्योरी छैन है, थ्योरी मैले बुझाइसकेको छु पार्ट 1मा। यहाँ हेर, मेलिएबल इन नेचर, हेर मेटल चाहिँ मेलिएबल हुन्छ, तिमीलाई थाहा छ त्यो कुरा। High melting and boiling point त्यो पनि हुन्छ, गुड कन्डक्टर पनि हुन्छ, all of the is the answer. बुझ्नुभयो? फ्याक्ट एउटा एन्सर हेर्ने अनि टिक लगाउने होइन नि फेरि इक्जाममा, फेरि आलु खालास नि, ठिक छ? सोचेर एन्सर दिनुपर्छ है, सोचेर एकदम पुरै अप्सनलाई एकदम प्रष्ट रूपमा पढ पहिला। सुन, यो पनि कुरा सिकिराख, जति पनि चारवटा अप्सन छ, जम्मा चारवटा त अप्सन छ, ठिक छ? त्यो चारवटा मध्ये तिमीले एनी how कुनै पनि अब दुई अप्सनलाई तिमीले रङ इजिली साबित गर्न सक्छौ, त्यहाँ प्रुफ गर्न सक्छौ if you have study that है। अब दुईवटामा टक्कर हुन्छ, दुईवटा कन्फ्युजिङ खालको राखेको हुन्छ कि, बाँकी सबै त्यस्तै हो, सबैमा त्यस्तै हो, दुईवटा मात्र कन्फ्युजिङ टाइपको हुन्छ अनि एउटा मात्र तिमीलाई चुज गर्नु छ, ठिक छ? त्यही ल, नन यहाँ क्वेसन नम्बर 10 हेर त, non metal can exist in, non metal हुन्छ नि है, तिमीले हेरेको होला ग्यास स्टेटमा पनि पाउँछ, लिक्विड स्टेटमा पनि पाउँछ, सलिड स्टेटमा पनि पाउँछ हैन। सलिड स्टेटमा पाउने नन मेटलहरू थाहा नै छ होला हैन, लिक्विड स्टेटमा पनि थाहा होला, ग्यासियस स्टेटमा पनि थाहा नै होला। So all are correct, all are correct is the answer. If यहाँ नन मेटलको ठाउँमा मेटल भइदिएको भए ग्यास स्टेटमा पाउँदैन, कुनै पनि यस्तो मेटल छैन अहिलेसम्म कि जुन कि ग्यास स्टेटमा पाउँछ। सो मेटल भएको भए अल अफ देम हुँदैन थियो होला, ठिक छ? ल यहाँ हेर त question, non metal that conduct electricity, कुन यस्तो नन मेटल हो जसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ? फर्स्ट थिङ तपाईँलाई थाहा छ ग्राफाइट, यो त मैले भनेको थिएँ है। अनि ब्ल्याक फोस्फोरस पनि भनेको थिएँ, पार्ट 1 को कसले हेरेको छ त्यसलाई याद होला, पार्ट 1 जसले हेरेको छैन त्यो गधै हो, ठिक छ? त्यसलाई धेरै अब भनौँ न इजी इजी भनेर सबै कुरा हेपिरहेको हुन्छ नि, अनि फस्छ क्या त्यहीँ है। So this both are the correct answer, white phosphorus हुँदैन, ब्ल्याक फोस्फोरस हुन्छ है, ठिक छ? So B and C is the answer, यो बोथ एन्सर हो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ कि नै? सबै कुरालाई हार्ड मान्नुहोस्, सबै कुरालाई इजी मान्नुहोस्, दुईटा फन्डा राखिराख्नुहोस् दिमागमा है। र बढी बोल्ने होइन क्या, बढी गर्ने हो, बढी होमवर्क भनौँ न हुन्छ नि, कोही कोही साथीहरूले ए म त यति पढिसकेँ उति पढिसकेँ, 20 घन्टा पढ्छु म दिनमा, त्यो सब गफ हो, ठिक छ? तपाईँ 5 घन्टा पढ्नुहोस्, you think क्रेजीबाट इनफ हुन्छ। 5 आवर्सको कन्टेन्ट तपाईँले डेली हेर्नुहोस्, मैले भने नि एक महिनाको भित्रमा तपाईँको पुरै प्रिपरेसन सिप्रेसन कहाँ जान्छ थाहा पनि हुँदैन है, पुरै कुरा के अरे आउन थालिसकेको हुन्छ तिमीलाई, फिजिक्स केमिस्ट्री म्याथ होइन, बायो त म पढाउँदिनँ है, फिजिक्स केमिस्ट्री र म्याथ पढाउँछु है, ठिक छ? सो तिनटैमै भने तिनटै भिडियो मजाले, तिनटै सब्जेक्टको मजाले हेर्नुहोस्, 99% म ग्यारेन्टी लिएर भन्छु है, उनीहरूको नाम निस्किन्छ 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 100% ल 99 भनेको 100 नै हो, ठिक छ? यति विश्वासको साथ भनिसकेँ है, this is not a चामचुमे मेहनत, this is very hard working हो क्या। यो भिडियो बनाउनको लागि बहुत मेहनत लाग्छ, न त मलाई टेक्निकल चलाउन आउँदैन, ल्यापटप स्यापटपमा म बनाउँदिनँ, मलाई पेपर र पेनमै बेस्ट हुन्छ। तर यति कुरा याद राख, यो 100% कन्टेन्ट हो, योभन्दा फाल्तु केही नै इक्जाममा सोध्दैन सोध्दैन सोध्दैन, ठिक छ? ल यहाँ हेर, which one of the following is metalloid, कुन चाहिँ मेटलोइड हो? मैले मेटलोइडको इक्जाम्पलहरू पनि बताएको थिएँ है, कुन चाहिँ आर्साइनिक होइन, आर्साइनिक चाहिँ मेटलोइड हो, बाँकी चाहिँ पेट्रोलियम के अरे के भन्छ यसलाई, प्लेटिनियम होइन, प्लेटिनियम होइन, सिल्भर र गोल्ड के हो? मेटल हो। यो चाहिँ अर्साइनिक के हो? अर्साइनिक तपाईँले सुनेको होला तराईको कलहरूबाट होइन, त्यो धारा हुन्छ नि, त्यहाँबाट अर्साइनिक पनि निस्किन्छ होइन, एज यो चाहिँ पोइजनस हुन्छ होइन है, यो चाहिँ पोइजनस हुन्छ, यो पनि तपाईँले सुन्नुभयो होला। सो अर्साइनिक भनेको मेटलोइड है। ल 13 हेर त, compound obtain from living sources, living सोर्सेसबाट निस्केको कम्पाउन्ड भनेको कस्तो हुन्छ? ओइल, भिटामिन, मिनरल्स, इन्जाइम्स होइन, ब्ला ब्ला ब्ला, यिनीहरू के हो? अर्ग्यानिक कम्पाउन्डहरू, अर्ग्यानिक कम्पाउन्ड हुन्छ। अर्ग्यानिकबाट निस्केको लिभिङ सोर्सेस, लिभिङ सोर्सेस भनेको अर्ग्यानिक कम्पाउन्ड हुन्छ होइन। नन लिभिङ सोर्सेस भनेको भए इनअर्ग्यानिक हुन्थ्यो है, ठिक छ। ल क्वेसन नम्बर 40 हेर त, which is not an organic compound. हेर ओइल भनेको अर्ग्यानिक हो, इन्जाइम्स अर्ग्यानिक हो, भिटामिन पनि अर्ग्यानिक हो, जुन चाहिँ हामी आफ्नो बडीमा पाउने क्या होइन, फलफुलहरूमा होइन, अब भनौँ न एनिमल्स वा प्लान्ट्समा पाउने कुराहरू भनेको अर्ग्यानिक हुन्छ, ओइल, इन्जाइम्स र भिटामिन। तर वासिङ सोडा भनेको त केमा पाइन्छ? मिनरल्सहरूमा पाइन्छ। So this is a which one is not an organic, this is not, washing soda is not organic compound, it is an inorganic compound. Okay, ल ल ल ल ल यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, you think क्रेजीका भक्तहरू।
Air is 99% student mistake गर्ने क्वेसन यो हो। 99% तोकेर भन्छु म, 99%। ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस् त एन्सर के हो। हेरौँ। Air is homogeneous mixture, heterogeneous mixture, both none. Yes, एकजना दुईजनाले मात्र करेक्ट गरिरहेछ, बाँकी सबले मिस्टेक गरिरहेछ। हेट्रोजिनस मिक्सचर होइन, एयरलाई ओन्ली वान अक्सिजन मानिन्छ। हाम्रो साइन्स केमिस्ट्रीको भाषामा एयर भन्यो भने साधारण रूपले के बुझ्ने कि अक्सिजन भन्न खोज्या हो। सो अक्सिजन भनेको त होमोजिनस मिक्सचर हो, हैन? अक्सिजन वा डिफ्रेन्ट कुराहरू, जसरी अक्सिजनमै भेपर्सहरू हुनसक्छ, तर यसलाई प्रष्ट रूपमा मान्दाखेरि अक्सिजनलाई एयर भनेको अक्सिजन मात्र मानिन्छ। यति कुरा याद राख है, not nitrogen carbon dioxide मिक्सचरहरू होइन, ठिक छ? Only composition of oxygen. So homogeneous mixture मानिन्छ है एयरलाई। तिमी जहाँ जाऊ यो कुरा याद राख, होमोजिनस मिक्सचर मानिन्छ, ठिक छ? यहाँ यसको फिक्स कम्पोजिसन हुन्छ है। यहाँ 16 नम्बर हेर त, hydrargyrum, Hg mercury, hydrargyrum Hg। अब एउटा कुरा भनौँ, तपाईँहरूले खास गरी त्यो युट्युबमा पनि मैले इनअर्ग्यानिक यो ल्याङ्ग्वेज अफ केमिस्ट्री पढाएको छु होइन, अरू एमसिक्यूहरू पनि हेर्न चाहनुहुन्छ भने you can go through the YouTube also. Okay, hydrargyrum भनेको मर्क्युरी तपाईँलाई थाहा छ, is a Latin name of element. ए यार मर्क्युरी कति इजी क्वेसन छ यार, यो मेडिकलमा सोधिएको क्वेसन हो है, एमओईमा सोधिएको क्वेसन थियो सायद। 7 सबै क्वेसनहरू सोधिएका छ, फेरि मैले लेखेर आएको छैन त्यहाँ कुनमा चाहिँ सोधेको छ कुन चाहिँ सोधेको छैन, तर सबै सोधेको छ। 70 नम्बरको the number of electrons in an atom is equal to, electrons केसँग equal to हुन्छ कसैलाई? इलेक्ट्रोन, प्रोटोन र एटोमिक नम्बर तिनटै इक्वल टु हुन्छ, याद छ कसैलाई? एटोमिक नम्बर भन्नु वा नम्बर अफ प्रोटोन भन्नु वा नम्बर अफ इलेक्ट्रोन भन्नु, सबै भनेको सेम हो, यो याद छ, थाहा छ? जसरी हाइड्रोजनमा कतिवटा, what is the atomic number? 1 हुन्छ, र कतिवटा इलेक्ट्रोन हुन्छ? एउटै इलेक्ट्रोन हुन्छ, र कतिवटा प्रोटोन हुन्छ? एउटै प्रोटोन हुन्छ। जहिले पनि बुझ्नुहोस्, इलेक्ट्रोन, प्रोटोन र एटोमिक नम्बर सेम हो भनेपछि electron is equal to atomic number हैन, electron is always equal to atomic number. वा यहाँ प्रोटोन भए पनि नो फरक, एटोमिक नम्बर नै हुन्थ्यो। मैले तिनवटा कुरा बताएँ नि, इलेक्ट्रोन, प्रोटोन र एटोमिक नम्बर भनेको सेम, बुझ्नुभयो? Okay. Question number 18, which one of the following statement is incorrect? कुन चाहिँ इनकरेक्ट हो एकचोटि हेरौँ त। All elements are homogeneous, homogeneous है, यो चाहिँ करेक्ट हो। Which one of the following is statement incorrect भनेको छ नि त, यो त करेक्ट हो, ठिक छ, यो एन्सर हुँदैन। Compounds always contain two or more different element, yes यो पनि ट्रु हो। कम्पाउन्डलाई त दुईटा भन्दा दुई मोर देन टु एलिमेन्ट चाहिन्छ। Air is a heterogeneous mixture, यो रङ हो, किनकि एयर हेट्रोजिनस होइन, कुन जिनस हो रे? यस दाइ होमोजिनस हो, भनेपछि यो राइट होइन, भनेपछि यो एन्सर हुन्छ, इनकरेक्ट यो हो, भनेपछि यो एन्सर हुन्छ, ठिक छ, ठिक छ। ओके, 19 नम्बर क्वेसन हेर्नु त। एन अलोय is, alloy भनेको थाहा होला तिमीहरूलाई, अलोय भनेको यस्तो कम्पाउन्ड हो होइन, कम्पाउन्ड भनौँ वा मिक्सचर भनौँ, ओके, यसलाई मिक्सचर भनौँ, कम्पाउन्ड नभनौँ। यो एलोय भनेको कुनै कम्पाउन्ड होइन, यो मिक्सचर हो, मिक्सचर हो जुन कि दुई वा दुईभन्दा बढी मेटलहरू मिलेर बन्छ। जसरी तपाईँहरूले सुन्नुभयो होला होइन, जेडिएन प्लस एसएन होइन है, ZN plus NI plus SN, यिनीहरू सुन्नुभयो होला। यिनीहरू combination of two or more than two metal हो। किन बनाइन्छ यो एलोयहरू? एलोय भनेको मिक्सचर हो, not a compound, mixture हो, याद राख्नुहोस् है। र यो किन बनाइन्छ? किनकि हामीलाई सपोज आइरनभन्दा स्ट्रङ मेटल चाहियो भने आइरनमा हामी के अमाउन्ट कपर मिक्स गरिदिन्छौँ होइन, त्यो स्ट्रङ भइदिन्छ। स्ट्रेन्थ बनाउनको लागि, हार्डनेस बनाउनको लागि होइन है, रस्ट नहुनको लागि हामीले एलोय बनाएर काम गर्छौँ, ठिक छ। जसरी तपाईँले एलोयहरूको भाँडो हेर्नुभयो होला नि होइन, ब्रोन्जको ब्रासहरूको भाँडो चाहिँ हेर्नुभयो होला तपाईँहरूले होइन। ल, त्यसै गरी 20 नम्बरको लास्ट क्वेसन हेर्नु त, a symbol not only represent the name of element. हेर्नुहोस्, कुनै पनि सिम्बल तपाईँले हेर्दाखेरि जसरी हाइड्रोजन पिरियडिक टेबलमा जानुहोस्, राम्ररी हेर्नुहोस्, जसले जसले पिरियडिक टेबल एकचोटि लाइफमा पल्टाएको छ त्यसले हेरेको होला है। अ सिम्बल, यो त सिम्बल छँदैछ, जुन हाइड्रोजनको माने सिम्बल, सपोज मैले हाइड्रोजनको इक्जाम्पल लिँदैछु, ध्यान छ पहिला तिमीहरूको? हेलो, दुई चारजना गदाको ध्यानै हुँदैन, खालि सुनेपछि आउँछ, मजाले रेडियो सुने जस्तो हो कि नाटक सुने जस्तो क्या फेरि है। मजाले मैले भने नि, म पढाइरहेको छु भने हरेक क्वेसन जसले टिप्छ र जसले एकचोटि दुईचोटि अझै फ्लो गर्छ त्यो महान हो। र मैले पढाउँदाखेरि यो पनि गल्ती नगर्नु होला, म जुनको यो क्वेसन सपोज पढाएँ होइन, यो क्वेसनको आफूले यहाँ मैले टिक लगाएपछि एन्सर टिक नलाउनु होला, यहाँ हेर्नुहोस्, यो क्वेसन सार्नुहोस् र लास्टमा जब यो च्याप्टर सिद्छ नि पुरै, तब फर्स्ट टु लास्टमा आफैले टिक लाउन खोज्नुहोस् त्यही कपीमा, ठिक छ? बल्ल आइडिया बन्छ अनि बल्ल चेक गर्ने कि फेरि भिडियो हेर्दै चेक गर्ने हो, ठिक छ? ल है, ल अब यहाँ हेर, त्यो ट्रिक युज गर न, तिमीहरू सबैजना सक्सेसफुल हुन्छ। ल हेर, त्यहाँ सिट बस्दैन के, मेडिकलको सिट एउटा बस्दैन, इन्जिनियरिङको सिट एउटा बस्दैन, सब यही भिडियो हेर्ने स्टुडेन्टले पाउँछ, बुझ्यौ? ल यहाँ हेर, a symbol not only represent the name of the element but also name of the element त हाइड्रोजनले रिप्रेजेन्ट गरिआयो है। यसले अरू कुरा पनि के रिप्रेजेन्ट गर्छ, एटोमिक मास पनि यसले माथि माथि टुप्पोमा लेखेको देखिन्छ। तपाईँहरूलाई कतिको थाहा छ होइन, यसले चाहिँ एटोमिक मास पनि जनाइरहेको हुन्छ है। तपाईँले कुनै पनि पिरियडिक टेबल पल्टाएर हेरिहाल्नुहोस्, त्यहाँ हरेक पिरियडिक टेबलको माथि एउटा टुप्पोमा मास पनि दिएको हुन्छ, कति एटोमिक मास हो भनेर है, ठिक छ। एटोमिक नम्बर पनि त्यो बताउँछ, एटोमिक नम्बर पनि यो पनि कुरा बताउँछ, दुवै कुरा बताउँछ है। दुवैमा एन्सर अब कुन ट्रु हुन्छ त्यहाँको अनुसार परिस्थिति अनुसार त्यहाँ त्यो दिनु होला, ठिक छ। सो साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। र पढ्ने तरिका मैले सिकाएँ यो भिडियोमा है, त्यसलाई फ्लो गर्नुहोस् होइन। अब कसको कसम खाम, ल ठिक छ, जसको कसम खाए पनि तपाईँहरूले त्यो तरिका युज गरेपछि बवाल गर्नुहुन्छ क्या, ठिक छ। भेटौँला नेक्स्ट पार्टमा, ओके, यसकै यही च्याप्टरको, ओके।